दिन्छ दिन्छ भन्नुहोस् न, त्यो सरकारले ग्यारेन्टेड गर्नु पर्यो नि त। नमस्ते साथीहरू सबैजनालाई कुमार लामा ब्लगमा स्वागत छ यहाँहरूलाई। अहिले यतिखेर चाहिँ जुन हाम्रो चाहिँ बहुमतको सरकार बनिसकेको छ होइन, यतिखेर चाहिँ अब धेरै परिवर्तनका कुराहरू जोडिरहेको छ होइन, परिवर्तन पनि भइरहेछ, हामीलाई एकदम खुसी पनि छौँ होइन। यसरी नै परिवर्तन भयो भने त एकदमै राम्रो हुन्छ भन्ने कुराहरूलाई हामी धेरैजनाले चाहिँ मनन गरिरहेछौँ र हामी नेपाल भनेर एउटा अन्य ठाउँहरूतिर जाँदा पनि हामीलाई गर्व महसुस होस् भन्ने हामीलाई लागेको छ। तर एउटा वैदेशिक रोजगारसँग सम्बन्धित कुरा चाहिँ मलाई थोरै मनमा एकदमै कौतूहलता भइरहेछ है। जस्तो सरकारले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई 10,000 मात्रै लिने भन्ने जुन सन्दर्भ छ, मेन पावरमा इन्टरभ्यू दिन जान्छौँ साथीहरू। त्यो इन्टरभ्यू दिन गइसके पश्चात जब त्यहाँ पास होइन्छ अनि त्यो पास भइसकेपछि चाहिँ के गरिन्छ भन्दाखेरि मेन पावरले पहिल्यै पैसा माग्छ क्या, पैसा पहिला दिनुहोस् अनि तपाईँको प्रोसेसिङ हुन्छ। अब हामीले पैसा पहिला दिएन भने प्रोसेसिङ सुरै हुँदैन, अब पैसा दिउँ भने पैसा आउँदैन होइन, लडिरहनु पर्ने स्थिति हुन्छ कि भन्ने हामीलाई ठुलो डर छ क्या। अब अहिले बल्ल बल्ल होइन सरकारले 10,000मै चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, होइन भने हामी वैदेशिक रोजगारको नम्बरमा अथवा चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् भनेर सरकारले भनिरहँदा तर एकदमै धेरै अप्ठ्यारोहरू छ क्या। त्यो चाहिँ सरकार एक खालको पन्सिने मेलो हो कि के हो होइन। अब मेन पावरहरू चाहिँ अलिकति झन् उच्च बिन्दुमा पुगेको जस्तो हामीलाई महसुस लाग्छ। कस्तो भने सरकारले भनिरहनु भएको छ होइन, कुनै पनि पैसा दिँदा एउटा आधार एउटा प्रमाण हुनु पर्यो भन्छ। कसरी दिने भन्नुहोस् न त, ल सिकाइदिनुहोस् न त, यो कारणले भन्दा तपाईँले सिकाएकोले त मेन पावर नै झन् बलियो भइरहेछ नि यतिखेर। तपाईँले त के भनिरहनु भएको छ भन्दा सरकार पक्षबाट त के भनिरहनु भएको छ कि मोबाइलको माध्यमबाट अथवा चाहिँ क्युआर अथवा ब्याङ्किङ माध्यमबाट अथवा चाहिँ एउटा चाहिँ चिट रसिद दिन्छ दिन्छ भन्नुहोस् न त। पहिला पनि त्यो कुरा थियो कि थिएन त, दिन्छ ल त्यो दिने अथवा दिलाउने कसले? हामी त मेन पावरमा गएको गएकै छौँ नि, दिने दैनिकै गएको छौँ नि। तपाईँको त्यही प्रमाणहरू हुन्छ अथवा त्यो प्रमाणदेखि हामी डुब्छौँ भन्ने हिसाबले अहिले त मेन पावरहरूले त मोबाइलधरि पनि तपाईँलाई चाहिँ त्यहाँ इन्ट्री गराउँदैन, नलानु भन्छ। अरू त तपाईँको कुरै छैन नि त, हामीलाई सिधै अल्मलाइदिन्छ। फेरि हामी यो रोजगारीमा जाने व्यक्तिहरू छौँ, हामी मूर्ख पनि होइन, बुझेका छौँ, बाध्यता छ क्या, बाध्यता। इनकेस त्यो सरकारसँग गएर अब हामी त्यो कि त सरकारी कोटै हुनु पर्यो होइन, जी टु जी गर्दा भइहाल्थ्यो नि होइन, अथवा चाहिँ कुनै एउटा ब्याङ्कमा हामीले एउटा यस्तो आधार बनाइदिनु पर्यो कि सरकारले चाहिँ, जस्तो मेन पावरमा हाम्रो भिसा आइसकेपछि त्यो पैसा चाहिँ ब्याङ्कमै डिपोजिट गर्ने एउटा माध्यम बनाइदिनुहोस् त, हो त्यसैको माध्यमबाट मात्रै जाने त्यतिमा ल, नत्र होइन भने त ठ्याक्कै इन्टरभ्यू दिइसकेको भोलिपल्ट के भन्छ भन्दाखेरि पास भइसकेपछि तपाईँको यति लाख रुपियाँ पैसा अथवा 1.5 लाख 2 लाख रुपियाँ पैसा दिनुहोस् अनि मात्रै तपाईँको चाहिँ डकुमेन्ट्सहरू उता हामी फरवर्ड गर्छौँ होइन, अनि चाहिँ तपाईँको प्रोसेसिङ हुन्छ भन्छ। अनि दिनै पर्यो नि त, बाध्यता हो। नभए होइन हामी सरकारले 10,000 भनेको छौँ, हामी दिँदैनौँ भन्नु त तपाईँको हाम्रो प्रोसेसिङै सुरु हुँदैन। ल जब ल प्रोसेसिङ भयो अनि त्यतिकै भिजा आयो, भिजा आइसकेपछि अब तपाईँ भन्नुहोस् त ल, हामीले एयरपोर्टमा पुग्दाखेरि चाहिँ 10,000 भनेर ढाँट्नुपर्ने हुन्छ, तर त्यहाँ सत्य भन्यौँ भने पनि फेरि हामी नै फिर्ता हुँदो रहेछौँ नि त। कि त्यहाँबाट मेन पावरलाई मात्रै चाहिँ कारवाही हुने अनि हामी तिरेर जानेलाई चाहिँ सिधै विदेशतिर पठाइदिनु हुन्छ त सरकार, त्यहाँबाट फर्किनु पर्छ पर्दैन त। जस्तो मैले चाहिँ एउटा काहीँ कतार सतार दुबई जुन चाहिँ ठाउँमा जाँदा मैले चाहिँ मेन पावरलाई चाहिँ 5 लाख रुपियाँ तिरेँ, 5 लाख रुपियाँ तिरेँ, तर मैले चाहिँ मेन पावरले चाहिँ फेरि मलाई त्यहाँनिर एयरपोर्टमा चाहिँ 10,000 मात्रै भन्नु भनेको छ, तर मैले सत्य कुरा मैले ओकल्थेँ त्यहाँनिर चाहिँ गएर त्यहाँको कर्मचारीलाई मैले 5 लाख तिरेको भन्नु भने म उता छिर्नु पाउँछु कि पाउँदैन त? त्यसो भए त्यो सरकारले ग्यारेन्टेड गर्नु पर्यो नि त। मलाई चाहिँ विदेशतिरै पठाएर त्यो मेरो मौखिकको आधारमा उसलाई कारवाही गर्न सकिन्छ सकिँदैन कि म पनि फिर्ता हुन्छु अनि भोलि मेरै फेरि भविष्य डमाडोल होइन। अनि अब बल्ल बल्ल लागेको भिसा मरेर कहिले पुगौँ भनेको भिसा होइन, भिसामा चाहिँ अब हामी जानुलाई तयार रेडी भएको अनि सत्य बोल्दाखेरि हामी फेरि त्यहीँबाट ब्याग आउनुपर्ने, अनि भोलि ब्याग आइसकेपछि अनि त्यही मेन पावरसँग मुद्दा लडालड गर्नुपर्ने, विभिन्न प्रमाणहरूको खोजीहरू पेस गर्दा गर्दै हामी फेरि त्यहाँ अर्को तनाव हुन्छ। त्यो तनावको सिर्जना होइन, तनाव सिर्जना हुँदा हुँदै गर्दाखेरि फेरि हामी विदेश चाहिँ जाने ग्यारेन्टी कतिको छ त सरकार? यो सरकारले यो बोलिदिनु पर्यो। भिजा आइसके पश्चात हामी मेन पावरसँग जुत्दाखेरि कतिको चाहिँ अब हामी के अरे सुरक्षित छौँ त भन्ने कुराहरूलाई पनि हामीले आधार हुने चिज नै भएन कि। एउटा तपाईँको सरकार एकदम पन्चिन दिन्छ। यो त पहिला रवि लामिछाने गृहमन्त्री हुँदा पनि उहाँले पत्रचार गरेको थियो होला होइन, के अरे विभिन्न जिल्ला कार्यालयहरूतिर के अरे प्रमाणको आधारमा तपाईँको प्रमाण जुटेमा र प्रमाण पुगेमा चाहिँ मेन पावरलाई कारवाही गर्ने, प्रमाणै दिँदैन कि भने हामी चाहिँ अब प्रमाण छैन भन्दा भन्दै हामी लुटिरहनु। देशमा हजारौँ युवाहरू लुटिएका छन्, कति चाहिँ युवाहरू लुटिरहेका छन् भन्नुहोस् त। अनि मौखिक आधारमा हाम्रो मौखिक रिपोर्टमा चाहिँ त्यो मान्छेहरूलाई कारवाही हुन्छ हुँदैन? यो नितान्त गम्भीर रूपमा चाहिँ लिनुपर्ने देखिन्छ सरकारले। त्यस कारणले गर्दाखेरि हामी एकदम मारमा छौँ र अहिले यो जुन 10,000को कुरा छ यो कदाचित यो के अरे कार्यान्वयन हुन्छ मलाई लाग्दैन। अब हेरौँ ल, तपाईँहरू पत्रकारज्यूहरूले पनि खोइ देखिँदैन हुलका हुल होइन। यतिखेर चाहिँ सरकारले चाहिँ 10,000 मात्रै 10,000 मात्रै लाग्छ, त्यहाँभन्दा बढी लिएको थाहा पाइएमा चाहिँ कारवाही हुन्छ भनेको छ। तर पत्रकारहरूले पनि त्यो एयरपोर्टको अगाडि गएर त्यो युवाहरूलाई सोध्दैन रहेछ है। सोधी हेर्नुहोस् त, सबैले 4 लाख र 5 लाख रुपियाँ तिर्नुपर्ने बाध्यता छ। यदि उसले सत्य ओकल्यो भने ऊ पनि त्यहाँ के अरे एयरपोर्टबाट रिटर्न आउनुपर्ने हुन्छ। अनि यता मेन पावरलाई पहिल्यै पैसा दिएन भने भिजा आउँदैन, भिजाको प्रोसेसिङ आउँदैन, हुँदैन। अनि त्यतिखेर जस्तो पैसा तिर्ने बेलामा वैदेशिक रोजगार विभागको मान्छे राखेर के तिर्ने व्यवस्था गरिदिनु पर्यो कि होइन भने भिजा आइसके पश्चात हामीले त्यतिखेर नै रिपोर्ट गर्नु पर्यो। के हो त सरकार यो? त्यस कारणले गर्दा हामी एकदमै अन्यल र दुविधामा छौँ। यो के अरे हामीलाई यो दुविधा हटाइदिनु पर्यो क्या। कसरी चाहिँ त ल प्रमाण त हामी केही गरे पनि जुटाउन सक्दैनौँ। मेन पावरले कुनै पनि हालतमा केही गरे पनि दिँदैन। यो कुरा त तपाईँहरूलाई थाहा छ त, प्रष्ट छ त। तपाईँ रोजगार विभागको, वैदेशिक रोजगार विभागको अथवा चाहिँ मन्त्रीहरूको आफन्त कोही गएको छैन हौ विदेश। तपाईँको कुन मेन पावरले चाहिँ, तपाईँको कुन लाटो मेन पावरले चाहिँ तपाईँहरूलाई प्रमाण दिन्छ भन्नुहोस् त? न ब्याङ्कको प्रमाण दिन्छ न लेखेर दिन्छ। उनीहरू फस्ने काम त उसै नै गर्दैन नि त। त्यस कारणले गर्दा श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग र यही मन्त्रीहरूको यही सरकारहरूको आफन्तले नै चलाएको छ यो के अरे मेन पावर। अनि उनीहरूलाई चाहिँ यो चिजबाट चाहिँ तपाईँहरू गर्नुहोस् है, होइन, यो चाहिँ नदिनुहोस् नभए तपाईँ फस्नुहुन्छ भनिसके पश्चात अनि हामीलाई प्रमाण दिन्छ। हामीलाई त्यस्तै लाग्छ सरकार, हामीलाई मनमा लागेको कुरा हो। हामी सरकारलाई पनि हामी के अरे गुनासो गर्नुपर्छ होइन, हामीलाई शङ्का लागेको कुरा हो। मलाई त लाग्छ सरकारसँगै मेरो त एकदमै चाहिँ गुनासो छ। सरकारले यो हामीलाई कतै त आँखा छलेको होइन जस्तो लाग्छ क्या मलाई। नत्र हो भने तपाईँको G2G पठाइदिनुहोस्, नभए ब्याङ्कमा के अरे ल मैले कुनै पनि मेन पावरलाई ब्याङ्कबाट पैसा पठाउँदा उसले अस्वीकार गर्यो भने उसलाई कारवाही गर्ने वातावरण सिर्जना गर्नु पर्यो, त्यस्तो कानुन बनाउनु पर्यो होइन। अथवा चाहिँ मैले क्यास दिँदा उसले बिल दिनु मान्दैन भने त्यतिखेर बिल किन दिएन भनेर मैले उजुरी गर्दा लाग्नु पर्यो। बिल अनिवार्य बनाउने वातावरण सिर्जना गरिदिनुहोस्। अथवा हाम्रो यो वैदेशिक रोजगारमा जाने युवाहरू, युवा युवतीहरू जति पनि आप्रवासीहरू हुनुहुन्छ उहाँको मौखिक रिपोर्टको आधारमा कारवाही गरिदिनुहोस् सरकार होइन। आगामी दिनहरूमा अब हेर्दै जाउँला, हामी पनि प्रोसेसिङ होइन विभिन्न टेक्निकहरू जुक्तिहरू चाहिँ अब निकाल्दै जान्छौँ। कसरी प्रमाण लिने भन्ने सन्दर्भमा हामी पनि अघि बढ्नेछौँ, सरकारलाई सहयोग पनि गर्नेछौँ र सरकारले पनि हामीलाई सहयोग गरिदिनु होला। र यो एकदमै हामी दुविधामा छौँ अहिले। यो वैदेशिक रोजगार होइन, विदेश नगई हाम्रो कुनै पनि युवाहरू विकल्पै छैन होइन। अब यहाँ रोजगारको अवसर छैन, केही छैन। अब केही नभएपछि त बाध्यात्मक हो। यो बाध्यतालाई चाहिँ यहाँहरूले नकारिदिनु होला। बरु हामी आउँदाखेरि बरु वैदेशिक सरकारले यति भूमिका निर्वाह गर्यो भने चाहिँ बरु आउँदाखेरि बरु एक महिना बराबरको तलब चाहिँ स्वतः सरकारलाई दिने भन्ने बरु नीति निकाल्नु भयो भने, नियम निकाल्नु भयो भने त्यसमा पनि बरु स्वीकार छ क्या जनताले। तर अहिले तपाईँहरू 10,000को नाममा पाँचौँ लाख ठगी नगरिदिनुहोस्, अप्रत्यक्ष खेल नखेलिदिनुहोस् छौँ होइन। यो वैदेशिक रोजगारमा चाहिँ तिनवटा पाटोमा चाहिँ रोजगारको लागि चाहिँ जाने गरेको देखिन्छ। एउटा पाटो, पहिलो पाटो भनेको चाहिँ आफूसँग पैसा छ, कसैलाई ऋण काट्नु पर्दैन, आफ्नै धनले चाहिँ ऊ पैसा तिरेर चाहिँ ऊ विदेशिएको देखिन्छ होइन। उसले चाहिँ अब केही रकमहरू चाहिँ लिएर आएर यहाँ केही कामहरू पनि गरेको देखिन्छ, अथवा ऊ बिक्रिहाल्यो भने पनि ऊ चाहिँ ऋणीमा नहुने खालको एउटा पाटोमा देखिन्छ भने एउटा चाहिँ मध्यमा देखिन्छ, मध्यम पाटोमा देखिन्छ। कस्तो भने ऊ विदेश जाँदाखेरि चाहिँ उसँग पनि थोरै पैसा भएको अनि केही रकम चाहिँ सापाटीहरू लिएको देखिन्छ है। अनि उसलाई पनि त्यत्रो धेरै प्रभाव पर्दैन, तर ऊ चाहिँ कस्तो खालको भइरहेछ भन्दा ऊ विदेशमा गएर कमाएर आइसके पश्चात ऊ फेरि रिटर्न जाने कि फेरि उनीहरू चाहिँ त्यो यहाँ आएर पनि व्यवसायहरू सञ्चालन नगर्ने, उनीहरू चाहिँ गइहाल्ने खालको पनि देखिएको छ भने अर्को चाहिँ न्यून अर्को एउटा तेस्रो पाटामा चाहिँ कस्तो छ भन्दा ऊ एकदमै चाहिँ गरिब अथवा चाहिँ अर्काकै पैसाले चाहिँ ब्याजमा काटेर जाने क्या। अनि ऊ चाहिँ उहाँ गएर इनकेस बिक्रिहाल्यो भने ऊ झन् माइनसको पनि पुरै माइनस जाने। अनि नराम्रो काममा परिसकेपछि फेरि घरमा फिर्ता आइसकेपछि ऊ फेरि जानु पनि डराउने, अब विदेशमा जानु पनि डराउने होइन, ताकि अब हिजो नै काबु भएको छ, म यो देशमा गएर चाहिँ केही गर्छु, मेरै देशमा यति मैले दुःख गरेँ भने गर्छु भन्ने खालको हुन्छ। तर आउँदाखेरि चाहिँ आर्थिक माइनस भइसकेपछि उसले केही पनि गर्न सक्दैन क्या। परिश्रम त गर्छ उसले, अब जस्तो सुँगुर पाल्न खोज्छ, कुखुरा पाल्न खोज्छ, विभिन्न गर्न सक्छ। एउटा सुँगुर ल्यायो भने उसलाई चारो दिने पैसा हुन्न होइन, परिश्रम त गर्छ, बिहान उठेर बिहानदेखि मरिन्जेलसम्म काम गर्ने गर्छ। तर त्यस्ता त्यो तिनवटा पाटालाई चाहिँ हेर्नुपर्ने हुने रहेछ क्या। यो जस्तो अब एउटा पैसा आफ्नै धनमा गएर अनि उसले चाहिँ रकमहरू धन नै लिएर आएर चाहिँ यहाँ एउटा चाहिँ मजबुत व्यवसाय सञ्चालन गर्नेलाई चाहिँ हामीले चाहिँ अलिकति प्रत्यक्ष रूपमा देखिने, तर त्यो जुन गरिब माइनस भएर पनि जुन माइनस भएर आएर अनि फेरि यहाँ गर्नु खोज्नेलाई चाहिँ हामी नदेखिरहेको अवस्था पनि हुँदो रहेछ होइन। अनि जस्तो अनुदानहरू दिँदा पनि अनि त्यो जुन आफूसँग भएको जोसँग थियो त्यसैलाई नै चाहिँ हाम्रो प्रायोरिटीहरू जाने, त्यस्तो हुने, त्यस्तो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। त्यसैले अहिले चाहिँ यो आप्रवासी हक संरक्षण केन्द्रहरूले चाहिँ विभिन्न गाउँ गाउँमा गएर चाहिँ सबैलाई चाहिँ एक नासले कुराकानी गर्दाखेरि चाहिँ यस्तो कुराहरू पनि भेटिरहेको छौँ होइन। त्यस सन्दर्भमा अहिले बल्ल बल्ल होइन सरकारले 10,000मै चाहिँ तपाईँहरू जान सक्नुहुन्छ, होइन भने हामी वैदेशिक रोजगारको नम्बरमा अथवा चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् भनेर सरकारले भनिरहँदा तर एकदमै धेरै अप्ठ्यारोहरू छ क्या। त्यो भन्दै म बिदा हुन चाहन्छु। कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब गरेर र तपाईँहरूलाई यो मनमा लागेको कुराहरू छ अथवा कुनै टेक्निक छ भने तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ, अथवा चाहिँ मलाई कुमार लामा भनेर फेसबुकमा पनि मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ, अथवा चाहिँ त्यहाँनिर मलाई सुझाव दिन सक्नुहुन्छ कसरी अघि बढौँ, तपाईँहरूको टेक्निकहरू पनि लगाउँ र हामीले पनि लगाउने जुक्तिहरू हामी पनि सेयर गर्नेछौँ भन्दै म आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु र यो सबैजनाले सेयर पनि गरिदिनु होला।